1993 1 महिना 29 गते र दिवंगत चाहिँ हिजो 2076 10/16 गते 6:30 बजे बेलुका 6:30 बजे दिवंगत हुनुभएको छ। उहाँ चाहिँ को श्रीमान कमरेड तुलबहादुर खवास, उहाँ चाहिँ नेकपा मसाल केन्द्रीय सदस्य हुनुहुन्थ्यो र उहाँ पनि दिवंगत भइसक्नु भएको छ। र उहाँले तिन छोराहरू चाहिँ तिन छोराहरू छन् र 4 बुहारी, नाति 2 र नातिनी 6 गरी अब त्यो परिवारको सबल परिवार हुनुहुन्थ्यो भने जेठो छोरा नवीन केसी, माइलो मिलन नेपाली जो चिरपरिचित हाम्रो जनयुद्धका चाहिँ बेपत्ता योद्धा पनि हुनुहुन्छ। र संयोग चाहिँ के हो त भन्दा म आफैलाई पनि मिलन नेपालीले नै पार्टी सदस्य जो थानकोटको इन्चार्ज हुँदाखेरि त्यो बेलामा पश्चिम इलाका भन्ने थियो, इलाका इन्चार्ज हुँदाखेरि मलाई पार्टी सदस्य उहाँले नै दिनुभएको थियो। उहाँको बेपत्ता 2056 जेठ 7 गते उहाँलाई राज्यले बेपत्ता बनाएको छ। अहिले पनि उहाँको स्थिति के छ भन्ने चाहिँ राज्यले सार्वजनिक गरेको छैन। र यस्तो योद्धाहरू जन्माउने कमरेड भगवती खवासप्रति हामी चाहिँ श्रद्धाञ्जली कार्यक्रम राख्न गइरहेका छौँ। र साथै उहाँको बारेमा संक्षिप्त मन्तव्य राखिनको निम्ति हाम्रो यो पार्टीका स्थायी कमिटी सदस्य कमरेड गौरवलाई अनुरोध गर्छु।
आदरणीय भाउजू भगवती खवासको यो दाह संस्कारमा उपस्थित हुनुभएका उहाँका परिवारजन र हाम्रो पार्टीका पोलिट ब्युरो सदस्य, केन्द्रीय सदस्य र अरू कमरेडहरू, आज हाम्रो लागि यो दुःखद क्षण हो र हाम्रो भाउजू भगवती खवास म राम्रोसँग चिन्दछु, किनभने पार्टी जीवनमा उहाँले हामीलाई धेरैचोटि बचाउनु भएको छ। धेरै कठिन समयमा हामी उहाँको घरमा भूमिगत बस्थ्यौँ र उहाँले सबै भूमिगत भएकाहरूको सुरक्षा यस्तो राम्रोसँग गर्नुहुन्थ्यो। उहाँ गएपछि हामी सबै ढुक्क हुन्थ्यौँ र उहाँहरूको जीवन चाहिँ सक्रिय रूपमा उहाँको श्रीमान के पार्टी नाम के हो? पार्टी नाम त अर्कै
पार्टी नाम चाहिँ पार्टी नाम अजय
पार्टी नाम चाहिँ छ।
तिलबहादुर खवास। उहाँ कमरेड चाहिँ पूर्व नेकपा मसाल, त्यतिखेर चाहिँ मसाल चाहिँ सबैभन्दा क्रान्तिकारी सङ्गठन मानिन्थ्यो, त्यसको उहाँ केन्द्रीय सदस्य हुनुहुन्थ्यो र उहाँ अत्यन्त कठिन ठाउँहरूमा, कठिन अवस्थाहरूमा पार्टीको जिम्मेवारी लिएर जानुहुन्थ्यो र हाम्रो सबैभन्दा विकट ठाउँमा चाहिँ जिम्मेवारी लिएर खट्ने उहाँ एकजना केन्द्रीय सदस्य हुनुहुन्थ्यो। जहाँ चाहिँ हाम्रो पार्टी सङ्गठन छैन, जहाँ विकट ठाउँ छ, त्यो विकट ठाउँमा चाहिँ मलाई पठाइदिनुहोस् भन्नुहुन्थ्यो। यद्यपि उहाँको स्वास्थ्य त्यति राम्रो थिएन, उहाँ खास गरेर पेटको समस्याले धेरै लामो समयदेखि दुःख दिएको थियो। पछि गएर चाहिँ अब उहाँ अन्तिम अवस्थामा चाहिँ त्यो रोगको कारणले सक्रिय हुन सक्नु भएन र उहाँ पार्टीको सबै त्यो अवस्थामा पनि पार्टीको सबैभन्दा कठिन काम उहाँले नै गर्नुहुन्थ्यो। पार्टीमा पटक पटक सङ्कटहरू आउँथे, त्यो बेलामा हामी थोरै मात्रै हुन्थ्यौँ, हामी सबै मिलेर त्यो सङ्कटको समाधान गर्थ्यौँ र उहाँले जहिले पनि पार्टीलाई एउटा प्रेरणा दिइरहनुहुन्थ्यो र यस अर्थमा चाहिँ उहाँको यो नेपालको जनयुद्धको तयारीमा पनि उहाँ सक्रिय रूपले लागिरहनु नै भएको थियो। त्यसै दौरानमा नै उहाँको चाहिँ निधन पनि भयो र उहाँ जस्तो चाहिँ कर्मठ, त्यो लामो समयको अनुभव प्राप्त र सबैभन्दा कठिन काम गर्ने एउटा त्यागी नेताको रूपमा हामीले उहाँलाई चिन्दछौँ र त्यही परिवारबाट यो नेपाली क्रान्तिमा एउटा अर्को ठुलो योगदान पनि भएको छ र मिलन नेपाली र उहाँ चाहिँ माइला छोरा र उहाँ त्यति नै सक्रिय हुनुहुन्थ्यो। र अब हामीले त्यतिखेर पत्रिका सञ्चालन गर्ने काम धेरै कठिन थियो, भूमिगत अवस्थामा क्रान्तिकारी पत्रिका सञ्चालन गर्ने काम धेरै कठिन थियो र त्यही कामको जिम्मेवारी उहाँले लिनुभएको थियो र त्यसको वितरणदेखि लिएर आर्थिक सबै काम चाहिँ मिलन कमरेडले गर्नुहुन्थ्यो। हामीलाई थाहै छ त्यस दौरानमा चाहिँ हाम्रो उसको के अरे सांस्कृतिक उसको के जनसांस्कृतिक महासङ्घको चाहिँ नि ऊहरू धेरैजना कृष्ण सेन इच्छुकको पनि त्यही पत्रिकाकै कारणबाट चाहिँ यातना दिएर दुश्मनहरूले हत्या गरेका थिए। त्यसकारण क्रान्तिको बेलामा चाहिँ पत्र पत्रिका सञ्चालन गर्ने, जनतालाई बुझाउने काम धेरै कठिन काम हो। त्यो कठिन काम चाहिँ मिलन कमरेडले लिनुभएको थियो र उहाँ त्यही दौरानमा गिरफ्तार भए र अहिलेसम्म पनि बेपत्ता पारेको छ। र हाम्रो पार्टीले उहाँको स्थिति सार्वजनिक गर भनेर धेरैचोटि हामीले आन्दोलन पनि गऱ्यौँ, अझै पनि त्यो हामीले गरि नै राखेका छौँ। तर सरकारले कहिल्यै पनि त्यसभन्दा पछि आउने दुःखको कुरा के हो भने प्रचण्ड चाहिँ दुईपल्ट प्रधानमन्त्री भए त्यही पार्टीबाट र बाबुराम एकपल्ट प्रधानमन्त्री भए, त्यति हुँदा पनि उनीहरूले चाहिँ नाम सार्वजनिक गर्न सकेका छैनन् र उहाँको स्थिति के हो भन्ने कुरा अझै अज्ञात नै छ। त्यो हामी सबैलाई एउटा पीडाको विषय बनेको छ। र त्यस्तो चाहिँ क्रान्तिकारी परिवारबाट हुर्किनु भएको हाम्रो चाहिँ आदरणीय भाउजूको देहावसान भएकोमा हामीलाई अहिले हामी सबै चिन्तित छौँ, हाम्रो पार्टी दुखित छ र हामीले चाहिँ जानकारी पनि यहाँ आएर मात्रै पायौँ, नत्र अलि धेरै तयारी पनि हामीले गर्थ्यौँ होला, यहाँ आएर मात्रै थाहा पायौँ। र जे भए पनि उहाँले आजीवन चाहिँ धेरै दुःख गर्नुभयो, उहाँको सेवा गर्नुभयो र क्रान्ति उहाँ आफै त हिँड्नु भएन, तर उहाँले धेरैलाई सेल्टर दिएर बचाउनु भएको छ। हामी सबैलाई बचाउने नै उहाँ नै एउटा आमा जस्तो गार्जियन हुनुहुन्थ्यो र आज उहाँ लामो समयपछि चाहिँ उहाँको देहान्त भएको छ। हामी सबै दुखित भएका छौँ।